दर्शक महानुभावहरू, यतिखेर एउटा भिडियो निकै चर्चामा छ। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहले कर्णालीमा गएर बनाएको एउटा भ्लगले निकै चर्चा कमाइरहेको छ। आखिर यो भ्लगको चर्चा किन चारैतिर भइरहेको छ होला? आखिर यो भ्लगमा छ चाहिँ के त्यस्तो? आखिर यो भ्लगले के गणतन्त्रलाई धक्का दिन थालेको हो? एउटै भ्लगसँग गणतन्त्र डराएको हो या त के हो? यो विषयमा आज चर्चा परिचर्चा गर्नेछु। कृपया यो पुरा भिडियो हेरेर आफ्नो विचार विमर्श कमेन्टमा राख्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। दर्शकवृन्द, प्रसङ्ग सुरु गरौँ राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्र शाहको। हृदयेन्द्र शाह पारस वीरविक्रम शाहका सुपुत्र हुन्। हिमानी ट्रस्टले कर्णालीमा गर्दै आएको सहयोग वितरण गर्नका लागि उनी कर्णाली पुगेको बेलामा यो भिडियो खिचिएको भनिएको छ। दर्शकवृन्द, हृदयेन्द्र शाह नेचरसँग रमाइरहेका देखिन्छन्। यो भिडियोमा हृदयेन्द्र शाहलाई शालीन, भद्र र सुशील व्यक्तित्व भएको भनेर चारैतिर प्रशंसा पाइरहेका छन् उनले। र कतिपय गणतन्त्रवादीहरूले त्यो एउटा नितान्त सामान्य भिडियो भएको मात्रै भनेर तर्क गरिरहेका छन्। दर्शकवृन्द, नेपालमा नेचर भ्लगिङ गर्नेहरू थुप्रै व्यक्ति छन्। मैले उहाँहरूको नाम लिइरहन पर्दैन। उहाँहरूले नेपालका कुना कुनामा गएर प्रकृतिसँग सन्दर्भित, नेपालका पर्यटन प्रवर्धनसँग सन्दर्भित थुप्रै भिडियोहरू बनाएका छन्। त्यस्तै खालका भिडियो हृदयेन्द्र शाहको फेसबुक पेजबाट र साझा कथाको युट्युब च्यानलबाट पनि आएको हो। दर्शक, न त त्यो भिडियोमा गणतन्त्रको विरोध गरिएको छ, न त राजतन्त्रको प्रचार नै, न त कसैलाई गाली गलौज नै गरिएको छ, न त कसैको विरुद्धमा अमला नै ठडाइएको छ, न त यो भएन त्यो भएन भनेर त्यहाँनिर चर्चा परिचर्चा गरिएको छ, न त यति बेला यस्तो थियो उति बेला यस्तो थियो भनेर देखाइएको छ। त्यो एउटा नितान्त व्यक्तिगत रूपमा खिचिएको भिडियो हो, जहाँ प्रकृतिलाई मानिससँग कसरी घुलमिल भएको देख्न सकिन्छ भन्ने कुरा देखाइएको छ। तर त्यो भिडियो अचानक चर्चा परिचर्चाको शिखरमा पुग्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार बन्नुपर्ने कारण के थियो होला दर्शकवृन्द, जसलाई बीबीसी न्युज नेपालीले पनि समाचार बनाएको छ। एउटा अन्तर्राष्ट्रिय मिडिया हो बीबीसी भनेको, र बीबीसी न्युज नेपालीले पनि समाचार बनाउनु पर्ने कारण के थियो होला? थुप्रै टिकटक रिल्सहरू बनेका छन्, टिकटकमा भिडियो बनेका छन्, फेसबुक रिल्सहरू बनेका छन्, युट्युबमा सर्ट्सहरू बनेका छन्, चर्चा परिचर्चा भइरहेको छ। दर्शक, यो भिडियोको कुरा एकैछिन थाती राखेर अब कुरा गरौँ राजावादी र राजतन्त्रवादीहरूको। अस्ति प्रजातन्त्र दिवसमा राजाले दिएको सन्देश र त्योभन्दा पछाडि जुन राजावादी आन्दोलन भएपछि नेपालमा राजा फर्किने चर्चा परिचर्चा चुलिएको थियो, के राजा साँच्चीकै फर्केलान् त भनेर थुप्रै व्यक्तित्वहरूले चर्चा परिचर्चा पनि गर्नुभयो। राजालाई डाइरेक्ट पोखराबाट काठमाडौँ आएर नारायणहिटी हुलाउने भनेर राजावादीहरू तम्सिएका पनि थिए। र दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन गर्दा गर्दै जसरी जुन किसिमको झडप भयो, जसरी केही व्यक्तिहरूको ज्यान पनि गयो, अहिले पनि दुर्गा प्रसाई लगायत त्यतिखेर आन्दोलनमा खटिएका व्यक्तिहरू जेलमै छन्। यो केसँग सन्दर्भित छ भने राजतन्त्र फर्काउने आन्दोलनसँग सन्दर्भित छ। अब के राजाले आन्दोलनबाट होइन जनताको मन जितेर राजतन्त्र फर्काउन खोजेका हुन् त? के हृदयेन्द्रको शालीनतालाई बेचेर उनले राजतन्त्रप्रति इच्छा व्यक्त गर्ने व्यक्तिहरूलाई अझ आक्रामक बनाउन खोजेका हुन् त? यो तुरुप राजाले फालेका हुन् भन्दै गणतन्त्रवादीहरू यतिखेर उफ्रिरहेका छन्। दर्शकवृन्द, एउटा भ्लगसँग गणतन्त्रवादीहरू डराएका हुन् त? त्यो गम्भीर प्रश्न खडा भएको छ। अब कुरा गरौँ गणतन्त्र र राजतन्त्रको। अस्ति जुन राजाले भनौँ राजतन्त्रको विषयमा हामी आउन चाहन्छौँ, जनताले साथ दियो भने हामी देशलाई साथ दिन चाहन्छौँ, जनताको लागि हामी आउन चाहन्छौँ, राजगद्दीमा फर्कन चाहन्छौँ भन्ने किसिमको जुन किसिमको इच्छा व्यक्त गरे, त्यसमा पनि त्योभन्दा पछाडि जब एउटा पारस शाहले एउटा स्ट्याटस हाले अस्ति भर्खरै, पारस शाहले नत्र त्यति धेरै राजनीतिकसँग सन्दर्भित स्ट्याटसहरू हाल्दैनन्, पारस वीरविक्रम शाहले पनि एउटा स्ट्याटस हालेका थिए जुन राजतन्त्रसँग सन्दर्भित थियो। हाम्रा पुर्खाहरूले अर्जेको देशमा तिमीहरूको रजाइँ बढ्यो भन्ने किसिमको रहस्य भाष्य बुझ्ने किसिमको स्ट्याटसहरू आएका थिए पारस शाहबाट। र राजा, पूर्व राजा ज्ञानेन्द्रले त बोलि नै रहेका छन्, अब समय आयो, अब हामीलाई साथ दिनुहोस्, अब हामी केही कसो गर्छौँ भन्ने किसिमको उहाँको भाष्य आइ नै रहेको थियो। अहिले हृदयेन्द्रको यो भ्लगमा चालिएको तुरुप राजतन्त्र फर्काउने तुरुप हो त? थुप्रै गणतन्त्रवादीले यही बुझेका छन्, यही सम्झिरहेका छन्। अब के सम्झिने भनेर राजतन्त्रवादीहरूले फेरि अर्को प्रश्न उठाइरहेका छन्, के हाम्रा राजाका छोराले भ्लग बनाउन नपाउने? के हाम्रा राजाका छोराले भनौँ जमिनमा गएर व्यक्तिहरूसँग, तलका व्यक्तिहरू जुन हिजो भनौँ न शोषित पीडित भनिएका व्यक्तिहरूलाई, राजा रजौटा भनिएका व्यक्तिहरूसँगको समन्वय गर्न नपाउने? के हामी पनि सानो भएर ती व्यक्तिहरू जस्तै भएर हामी घुमफिर गर्न नपाउने भन्ने किसिमका प्रश्नहरू दुईतर्फी भनौँ न घोचपेचहरू भइरहेको छ। कतिले हृदयेन्द्र शाहलाई वीरेन्द्रको जस्तो शालीनता भएको, वीरेन्द्रको जस्तो हेराइ भएको, वीरेन्द्रको जस्तो व्यक्तित्व भएको त्यो किसिमको झल्को अनुहारमा आउन सक्ने पनि बताइरहेका छन्। उनको शालीन, भद्र, नम्र स्वभाव र सबैसँग मिजासिला र घुलमिल हुने स्वभावको उनको चर्चा परिचर्चा सबैतिर भइरहेको छ। गणतन्त्र डराएको हो। अब कुरा गरौँ गणतन्त्रवादी र राजावादीको भोटको कुरा गरौँ, हैन, चुनावी माहौलको कुरा गरौँ। चुनावी माहौलमा कस्तो हुन्थ्यो गणतन्त्रवादी र राजतन्त्रवादी? कति धेरै छन् गणतन्त्रवादी र राजतन्त्रवादी? कसको सङ्ख्या धेरै छ होला नेपालमा? दर्शकवृन्द, गणतन्त्रवादी भन्ने बित्तिकै एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, मधेसवादी दलहरू मानिन्छ, वामपन्थी दलहरू मानिन्छ। यी जति पनि दलहरू छन् सबै गणतन्त्रवादी हुन्, मात्रै राप्रपा सिवाय। राप्रपालाई छोडेर बाँकीहरू दलहरू सबै अहिलेसम्म गणतन्त्रवादी हुन्। उनीहरू एउटा राजाको नेतृत्वमा भन्दा जनताबाट जनताले शासन गर्ने शासन प्रणालीमा विश्वास गर्छन् र जनताको छोरा राष्ट्रपति भएको हेर्न चाहने पार्टीहरू हुन् सबै। इभन रासोपा पनि, रवि लामिछाने नेतृत्वको पार्टी पनि। उनी खुलेर बोल्दैन, यो राजावादीहरूले गाली गर्छन् भनेर उनीहरूले खुलेर नबोलेको हुनसक्छ, तर उनीहरूको पनि मान्यता के छ भने गणतन्त्रलाई नै मान्यता दिने, प्रश्रय दिने किसिमको छ। अब भोटको हिसाब गरौँ है। समानुपातिक रूपमा एमाले पहिलो, काङ्ग्रेसको, त्यस पछाडि माओवादीको, रासोपाको भोट पछाडि मात्रै राप्रपाको 5-7 लाख समानुपातिक भोट थियो। अनि सिट सङ्ख्याहरू 14 जना समानुपातिक र प्रत्यक्ष गरेर। अहिले एकजना दिवंगत हुनुभएको छ, उहाँको क्षेत्र रूपन्देहीमा अब फेरि उपचुनाव हुने तर्खरमा छ, उपचुनावको सरगर्मी बढिरहेको छ। त्यहाँ पनि राजावादी, राजतन्त्रवादी र गणतन्त्रवादीहरूको चरम लडाइँ हुने देखिन्छ। त त्यतिखेर एमाले सघाएको कारणले राप्रपाले त्यो ठाउँबाट जितेको थियो पनि भन्ने गरिन्छ। जनताहरू कसको पक्षमा छन् होला? यो हिसाबले हेर्ने हो भने राजावादी यत्रो सानो सङ्ख्यामा छ नेपालमा, राजा चाहने मान्छेहरू यत्रो सानो सङ्ख्यामा छ र गणतन्त्र जनताद्वारा जनताको शासित प्रणालीलाई विश्वास गर्ने, त्योमा मान्यता राख्ने व्यक्तिहरूको, त्योमा मान्यता राख्ने तमाम जनताहरू भास्ट सङ्ख्यामा, एकदम धेरै सङ्ख्यामा हुनुहुन्छ। के यो भोटको आकलन वास्तविकता होला? ती जति पनि काङ्ग्रेसलाई भोट हाल्नेहरू, एमालेलाई भोट हाल्नेहरू, माओवादीलाई भोट हाल्नेहरू, रासोपालाई भोट हाल्नेहरू सबै वास्तविक गणतन्त्रवादी हुन् त? एकपटक काङ्ग्रेसभित्रै गणतन्त्र होइन राजतन्त्र पक्षधर र धर्मनिरपेक्ष होइन हिन्दू राष्ट्र पक्षधर भनेर क्याम्पेन नै चलेको थियो। त्यसले पनि ठुलो हलचल ल्याएको थियो। माओवादीसँगको सत्ता गठबन्धन नै च्युत भएको थियो काङ्ग्रेस। के उनीहरू बीचका नेतामै त त्यो किसिमका गुण गुणात्मकहरू छन् भने ती भोट हाल्ने तमाम आम नागरिकहरू सबै गणतन्त्रवादी होलान् त? फेरि अर्को प्रश्न उठ्छ, गणतन्त्रवादी नहुने हो भने भोट चाहिँ कसरी हाले त? हैन, गणतन्त्रवादी नै हुन् भएर त भोट हाले एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, लोसपा, जसपा जे भनुन्, नागरिक उन्मुक्ति, यी सबै गणतन्त्र पक्षधरी पार्टीहरूलाई कसरी भोट हाले होला? यी यावत विषयमा पनि सोच्नुपर्ने अवस्था हुन्छ। र अहिले हृदयेन्द्रको जुन भिडियो भाइरल भइरहेको छ, हृदयेन्द्र शाहको भिडियो भाइरल हुनुमा राजतन्त्रलाई जोडेर हेर्न मिल्छ कि मिल्दैन? एक सामान्य व्यक्ति भएर उनी गएका छन्, सामान्य रूपमा नेचुरल त्यहाँनिर त्यहाँको स्याउ उत्पादन, त्यहाँ गएर एकजनाले चलाइरहेको क्याफेको विषयमा, त्यहाँनिर भनौँ राजाको पालामा बनेको कलेज जुन प्राविधिक कलेज छ, इन्जिनियरिङ कलेज, त्यसको विषयमा र जुन जुम्लाको विकासको, जुम्लाको भनौँ न पुरातात्विक कुराहरूको विषयमा जसरी खिचिएको छ, नेचर त्यहाँनिर प्रकृति देखाइएको छ, त्यहाँका व्यक्तिहरूको रहन सहन देखाइएको छ, हैन, र हृदयेन्द्र शाहप्रति मानिसहरूले देखाएको एउटा सद्भाव पनि देखाइएको छ, उहाँप्रति मानिसहरूको एउटा भनौँ न एट्र्याक्सन पनि देखाइएको छ। अब आन्दोलनले होइन, अब ढुङ्गा हानेर होइन, अब दिमाग लाएर शालीनता प्रस्तुत गरेर असल आचरण प्रस्तुत गरेर राजतन्त्र फर्काउन सकिन्छ कि भन्ने पूर्व राजा ज्ञानेन्द्रको यो तुरुप हो त? अब नातिलाई अगाडि सारेर राजतन्त्र फर्काउन सक्ने, फर्काउने चाहना उनको हो त? कसरी आकलन गर्नुहुन्छ? तपाईँलाई कस्तो लाग्छ? मैले सरसर्ती हेरिरहँदाखेरि उनको एउटा नितान्त व्यक्तिगत भ्लग थियो त्यो, तर त्यहाँनिर केही टपिकहरू थिए जसमा देखाउन खोजिएको राजाको पालामा बनेको एउटा कलेज, त्यो पनि यति विशाल, पर्सनल्ली कर्णालीका मान्छेहरूलाई थाहा थियो होला, बाहिरका मान्छेलाई थाहा थिएन त्यो। राजाको पालामा त्यस्तो कलेज बनेको थिएछ कर्णालीको त्यो भेगमा। त्यहाँ अहिले पनि 800 व्यक्तिहरू चाहिँ पढिरहेका छन्, जति पनि ठुल्ठुला पदमा इन्जिनियरहरू पुगेका छन् त्यहाँबाट पुगेका छन् भनेर एकजनाले त्यहाँनिर बोलेका पनि छन्, त्यही अध्ययनरत एकजना विद्यार्थीले। यो किसिमको एउटा भनौँ साङ्केतात्मक राजाको पालामा पनि यस्तो चाहिँ भएको थियो है, यहाँ यस्तो चाहिँ थियो है भन्ने किसिमको चाहिँ जोडिएको छ। तर त्यहाँ न त कसैलाई गाली गलोच गरिएको छ। मैले यो सुरुमै पनि भने, कसैलाई गाली गलोच नगरी हैन, कसैलाई केही नभनिकन, नराम्रो नभनिकन पनि त्यो किसिमको शालीनता भद्रता उनीमा देखियो, त्यो किसिमको एउटा राष्ट्रप्रेम देशप्रेम उनीमा देखियो। तर भनिन्छ नि, देखाउने र चपाउने दाँत छुट्टा छुट्टै हुन्छ हात्तीको। के यो राजतन्त्र हात्तीको रूपमा फर्किन लागेको हो? यो पनि प्रश्न उठ्छ दर्शकवृन्द। यति भनिरहँदा मलाई राजावादीले पनि गाली गर्छन् कि तैँले गणतन्त्रको विषयमा बढी बोलिस् भन्न सक्छन्। यति भनिरहँदा मलाई गणतन्त्रवादीहरूले पनि त बढी बोलिस्, तैँले राजाको पक्ष लिस्, राजाको बारेमा बोलिस्। मैले नितान्त बिचमा बसेर बोल्ने कोसिस गरेको छु, किनकि एउटा भ्लगकै विषयमा गणतन्त्रवादीहरूले, आफूलाई नेता सम्झिनेहरूले, आफूले सर्वहारा व्यक्तिको विषयमा, भुइँ मान्छेको विषयमा राजनीति गरेको छु भनेर भनौँ फुइँ लाउने व्यक्तिहरूले एउटा राजाको नातिले भ्लग बनाउँदैमा उनीहरू आँतिन पर्ने, डराउन पर्ने कारण केही हुँदैन मेरो भनाइ। र राजावादीहरूलाई पनि एउटा भ्लग चर्चामा आउँदैमा युट्युबको एल्गोरिदमले कस्तो भिडियो, मैले अहिले तपाईँहरूलाई भनिरहेको भिडियो जान पनि सक्छ नि, होइन? मैले अहिले तपाईँहरूलाई भनिरहेको भिडियो 6-7 लाखले हेर्न पनि सक्छ, 100-150 200ले मात्रै हेर्न पनि सक्छ। That is युट्युबको एल्गोरिदम। युट्युबको एल्गोरिदमले बाहिर ल्याइदिन्छ। अहिले युट्युबको एल्गोरिदम सब्सक्राइबरसँग मात्रै सन्दर्भित भएन नि, भिडियोको भनौँ कन्टेन्टसँग सन्दर्भित हुन्छ। कन्टेन्ट रुचाइदिए, मानौ युट्युबले 100 जनालाई देखाएकोमा 80 जनाले हेर्दै पनि युट्युबले 10,000 जनामा फालिदिन्छ त्यो भिडियो। त्यसै गरी हृदयेन्द्र शाहको के भयो, उनी खासै मिडियामा देखिँदैन थिए, खासै बाहिर देखिँदैन थिए, उनको व्यक्तिगत जीवन कस्तो छ यसो झलक झुलुक फोटोमा देखिन्थे। जब फिर्ता उनी आफ्नो पढाइ पश्चात नेपाल फिर्ता आए, नेपाल फिर्ता आएपछि हिमानी ट्रस्टले गरेको कार्यक्रममा उनी सहभागी हुन त्यहाँनिर जुम्ला गएका थिए। त्यही क्रममा चाहिँ भनौँ साझा कथाले उनको भिडियो बनाइदियो। उनलाई उनको व्यक्तित्व कस्तो छ भनेर हेर्नको लागि पनि मानिसहरू इन्ट्रेस्टिङ थिए के। त्यो गणतन्त्रवादीले पनि हेरेको हुन्छ, प्रखर म चाहिँ कम्युनिस्ट हुँ भन्नेले पनि हेरेको हुन्छ, प्रखर म भुइँ मान्छेको मान्छे राजनीति गर्ने नेतृत्व गर्ने व्यक्ति हुँ भनेका मान्छेले पनि हेरेको हुन्छ त्यो भिडियो। युट्युबको एल्गोरिदमले फालेको हुन्छ। त्यसर्थ राजावादीहरूलाई पनि यो चर्चामा आयो अब राजतन्त्र फर्किहाल्छ भन्नु सरासर गलत हो। अर्कोतर्फ गणतन्त्रवादीहरूलाई पनि अब राजाको नाति पनि चर्चामा आउन थाल्यो, अब हाम्रो सकियो गरी खाने भाँडो भनेर टेन्सन लिनु पनि बेकारको कुरा हो। भलै भोलि राजतन्त्र नेपालमा फर्किएला, भलै नफर्किएला, तर एउटा के सङ्केत चाहिँ जनताहरूले, दर्शकहरूले यो भिडियो मार्फत दिन खोजेका हुन् भने नेतृत्वमा शालीनता, भद्रता, शिष्टता हुन जरुरी छ र नेतृत्व लिएका व्यक्तिहरूको सन्तान कस्ता हुन्छन् भन्ने उदाहरण राजतन्त्रले अहिले चाहिँ दिएको छ कि हृदयेन्द्र शाहका पिता पारस शाहले मचाएको बवण्डरबाट आजित जनताहरू हृदयेन्द्र चाहिँ त्यस्ता रहेनछन्, उनीले चाहिँ जे होस् राजतन्त्रको बिँडो थाम्ने रहेछन् भन्ने किसिमको एउटा मन बुझाउने खुसियाली पनि हुनसक्छ। अहिले गणतन्त्रवादी नेताहरूका सुपुत्र सुपुत्रीलाई हेरौँ होइन, उनीहरूको व्यापार व्यवसाय, उनीहरूको चमक धमक हेरौँ न। टोपबहादुर रायमाझीका सुपुत्रदेखि बादलका सुपुत्रदेखि पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका सुपुत्रदेखि होइन, शेरबहादुर देउबाका सुपुत्रदेखि प्रचण्डकै सुपुत्र जुन अहिले दिवंगत हुनुभयो प्रकाश, गणतन्त्रवादीहरूको सुपुत्र हेरौँ त, झलनाथ खनालको सुपुत्र हेरौँ होइन, विष्णु पौडेलको सुपुत्र हेरौँ, यी तमाम भनौँ राष्ट्रपतिको सुपुत्र हेरौँ न, अहिले वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलका सुपुत्र कोही पनि नेपालमा छैनन् अथवा कोही विदेशमा छन्, कोही के गर्दैछन्। पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल जब नेपालमा शिक्षा मन्त्री थिए उनकै छोराछोरी अमेरिकामा पढिरहेका थिए भनिन्छ। हुन त राजाका नातिले पनि अमेरिकामै पढेर आउनुभयो। विदेशमा पढ्ने प्रचलन सामान्य नागरिकदेखि अहिले सामान्यभन्दा सामान्य नागरिकदेखि नेता, राजा, रजौटा सबै विदेशमै पढ्ने प्रचलन छ। नेपालका कलेजहरूलाई विश्वास नमान्ने अथवा नेपालमा त्यो किसिमको पढाइका गुणस्तरहरू नमान्ने। अब यावत पक्षधरहरू यी भिडियोमा आएका छन्। यी भिडियोले सकारात्मक कुराहरूलाई मात्रै अगाडि देखाएको जस्तो मलाई चाहिँ महसुस भएको छ। यी राजतन्त्र, गणतन्त्र, प्रजातन्त्र, तन्त्रैतन्त्र जेसुकै होस्, तर मलाई चाहिँ पर्सनल्ली हृदयेन्द्र शाहको विषयमा बनेको यो भ्लग भनौँ, एउटा भनौँ डकुमेन्ट्री टाइपको कर्णालीको हुम्ला जुम्लाको जुन किसिमको देखाइएको छ, कर्णाली यस्तो थियो, कर्णाली यस्तो छ, नेचर यस्तो छ, प्रकृति यस्तो छ, यहाँ कृषिको लागि यस्तो छ, शिक्षाका लागि यस्तो छ, यहाँका मान्छे यस्ता छन्, धर्म संस्कृति यस्ता छन् भनेर देखाइएको जुन किसिमको भिडियो छ, शालीन, भद्र, असल राम्रो भिडियो छ।
क्वालिटीको भिडियो छ, यति चाहिँ म भन्छु। र यो भिडियो अझै चर्चित हुनु पनि हुनसक्छ, अझै चर्चामा पनि आउन सक्छ, अझै यो भिडियोको चर्चा दिन दुई गुणा रात चौगुना हुँदै पनि जान सक्छ। यो भने भन्न सकिँदैन, युट्युबको एल्गोरिदमले अझै यसलाई भाइरल पनि बनाउन सक्छ। अहिले नै नेपालमा चर्चा परिचर्चा भइरहेको छ, अब विदेशमा पनि चर्चा परिचर्चा नहोला, भारतीय मिडियाले पनि यो किसिमको न्युज बनाउला नबनाउला, त्यो भनेको आफ्नो ठाउँमा छ। दर्शकवृन्द, आजको मेरो यो भिडियो यति नै। मैले यो विषयमा विश्लेषण, तपाईँले यसलाई विश्लेषण ठान्नुहोस् अथवा मेरो एउटा मोनो पोडकास्ट ठान्नुहोस्। आजको भिडियोबाट म आशिष ठकुरी बिदा माग्छु। मेरो अर्को च्यानल आशिष ठकुरीमा यदि तपाईँ क्राइम स्टोरीहरू हेर्न रुचाउनुहुन्छ भने त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र यो भिडियो लाइक गर्नुहोला, मन परे एक सेयर पनि गर्नुहोला। अर्को फेरि यस्तै भिडियो लिएर उपस्थित हुनेछु, त्यतिन्जेलसम्म बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।